मैले न्याय नपाउन्जेलसम्म बस्ने, मलाई सडकमा मर्न पनि डर छैन। सायद मलाई यिनीहरूले मार्न सक्छन्। अर्को कुरा मेरो हेल्थले पनि नदिन सक्छ। 2 वर्षदेखि लड्दै आएको म हरेक रोग पनि लागिरहेको छ मलाई। अब पानी पनि खाएको छैन। मेरो शरीरमा कति जेलसम्म त्यो पानीले काम गर्छ, मैले खाएको पानीले थाहा छैन। अब जे पनि हुनसक्छ, तर तपाईँहरूको मिडिया क्यामेरा त बन्द हुँदैनन् र मैले बोलेका कुराहरू रेकर्डहरू त बन्द हुँदैनन्। ती रेकर्डहरू चाहिँ तपाईँहरूले बजाइदिएर यो सरकारलाई दबाब दिएर मरेपछि त पक्कै पनि मलाई यो सरकारले न्याय दिन्छ होला भन्ने मैले आशा गरेको छु। म मरेपछि उसलाई लिएर आएर थुन्छ होला, तपाईँहरूले देख्न पाउनुहुन्छ।
तपाईँ
मर्न भनेर निक्लेको मान्छे हो, मलाई मारे नि केही फरक पर्दैन। म जस्तो अरू दिदीबहिनी नहोस्, यो सरकारलाई पनि म भन्न चाहन्छु। म मरेपछि त पक्कै तपाईँहरूले न्याय दिनुहुन्छ होला। म मरेको भोलिपल्ट ल्याएर महेश बस्नेतलाई थुन्नुहुन्छ होला तपाईँहरूले। नमरुन्जेलसम्म त जोसँग न्याय मागे पनि न्याय नपाउने रहेछौँ भन्ने लाग्यो। 12 गतेको आन्दोलनपछि कायापलट हुन्छ, फेरि नेकपा एमालेकै सरकार आउला र हामीले जोगाउन सकौँला भन्ने लागेको रहेछ उहाँहरूलाई र मलाई 12 गतेपछि मात्रै दिने भनेर उहाँहरू लाग्नुभएको छ।
24 गते नै चाहिँ देखिन्छ।
एमालेकै यस्ता दम बलात्कारी हत्यारा गुन्डाहरू छन्, के गर्नुहुन्छ त? नभए काङ्ग्रेसको देख्नुहुन्थ्यो होला, काङ्ग्रेसको त छैन कसैको नि। माओवादीको झन्डा देख्नुहुन्थ्यो होला, छैन त्यो पनि। अपराधी कहाँ रहेछन् त भन्ने कुरा देखिहाल्नु भएको छ नि, अपराधी तत्त्वहरू कहाँ कहाँ छन् भन्ने कुरा।
अब तपाईँ यहाँ
बिहानदेखिबाट 2-4वटा विदेशी नम्बर युज गरेर फोन गरिरहेछन्, म्यासेज गरिरहेछन्। अब त्यस्ता धाक धम्कीले मलाई केही पनि फरक पार्दैन।
के भनेर म्यासेज गर्नु भएको छ उहाँले?
अब तेरो मर्ने दिन आयो, तैँले के गर्न खोजेको, कि त चुपचाप घरमा गएर बसिस् कि तँलाई मारिदिउँ, त्यस्तै बस न।
तपाईँलाई त केही भनौँ न, केही दिन अगाडि पनि तपाईँ आउँदाखेरि यहाँ अलिकति झडप भएको अवस्था पनि थियो,
खुट्टा भाँचेका थिए, यहाँ मात्रै होइन खुट्टै भाँच्दैन हानेर उनीहरूले मेरो खुट्टा भाँचे, झडप भयो, धेरै भयो।
भनेपछि अझै पनि धम्की चाहिँ दिँदैछ होइन?
दिन्छन्।
पाउने भइसकेपछि उहाँ फेरि माइतीघर मण्डलामा यहाँ अनसनमा बस्नु भएको छ। विस्तृत विवरणमा उहाँबाट नै राख्ने कोसिस गर्दैछु। नमस्ते शोभाजी,
नमस्ते।
तपाईँ केही हिजोबाट चाहिँ यहीँ अब आमरण अनसनमा आउनु भएको छ। केही समय अगाडिको तपाईँको स्ट्याटस अथवा तपाईँको लाइभहरू हामीले निहालिरहँदाखेरि तपाईँले काहीँ न काहीँ अब चाहिँ नयाँ सरकार बनेसँगै अब चाहिँ तपाईँले न्याय पाउँछ जस्तो अनुभव अथवा अनुभूति भइरहेको थियो, उठाउनु।
एक मिनट। हजुर दाइ नमस्कार। म माइतीघर मण्डलामा आमरण अनसन बसेँ दाइ। हिजोदेखि दाइ आमरण अनसन, हिजो बेलुकादेखि। हजुर।
यतिखेर माइतीघर मण्डला चाहिँ एमालेमय र बलात्कार बलात्कृतमय भएको छ है। नेता शोभा पाठकजी
तपाईँले भनेकै हो त दाइ?
खालि नाम बिर्सिन्छु।
अब जुन जेनजी सरकार बनेर तपाईँले केही आशा गर्नुभएको थियो, अहिले फेरि चाहिँ तपाईँ माइतीघर मण्डलामै आउनु भएको छ। के अब यो सरकारप्रति पनि तपाईँको वितृष्णा अथवा यिनले पनि केही गर्दैनन् र नगर्ने अवस्थामा पुग्यो भन्न खोज्नु हो?
केही केही यस्तो छ, केही केही शङ्का त छ, तर मैले जेएनजी सरकारसँग भन्दा नि न्यायालयले चाहिँ फाइल पनि फिर्ता नगरेको अवस्थामा चाहिँ छिटोभन्दा छिटो न्यायालयले फाइल फिर्ता गरोस् प्रहरीलाई र यो सरकारले तत्काल पक्राउ गरेर अनुसन्धान अगाडि बढाओस् भन्न चाहन्छु।
अब तपाईँले चाहिँ त्यो जुन फाइल छ नि, तपाईँले चाहिँ जुन पहिला पक्राउ अब हाम्रो महेश बस्नेतजी चाहिँ पक्राउ पर्ने अवस्थामा भनेर तपाईँले गर्दै जाँदाखेरि एकाएक फेरि अब तपाईँप्रति नै ब्याकफायर भएको जस्तो देखियो त्यहाँ होइन?
छैन, त्यस्तो छैन।
अनि तपाईँले चाहिँ त्यहाँ अदालतमा चाहिँ विचार दिन्छ, त्यो फैसला हुने बित्तिकै त्यो फाइल ल्याएर म यहाँ लिएर चाहिँ म कानुन लडाइँमा जान्छु भन्दाखेरि त्यो फाइल चाहिँ दिएन।
त्यो फाइलले नदिएको कारणले आज म यहाँ छु।
खास रोकेको चाहिँ कसले हो?
हजुर,
रोकेको चाहिँ कसले हो त्यो फाइल? के
रोकेको महेश बस्नेतले नै। अब भनौँ म नेकपा एमालेको भनिन्छ उच्च अदालत, भागभन्डाको हिसाबमा उच्च अदालतमा धेरै न्यायाधीशहरू नेकपा एमाले भएको कारणले उहाँहरूले चाहिँ महेश बस्नेत पक्राउ गरेर भित्र लान्छ भनेर मलाई त्यो फाइल अड्काउनु भएको।
त्यो फाइल तपाईँ माग्न त जानु भएन होइन?
म दिनानुदिन गएँ, जाँदा जाँदा मैले थाकेर नसकिसकेपछि चाहिँ अहिले म यहाँ बसेको छु।
के भन्नुहुन्छ उहाँहरूले?
अब मैले के भन्ने, म त न्याय माग्न आएको छु, न्याय दिनुहोस्।
होइन, जस्तै तपाईँ आफ्नो फाइल माग्नका लागि जानुहुन्छ नि होइन?
अब न्याय मरेको छ, हिजो न्यायालयका संरचना जलाइयो, अब न्यायालयभित्र बस्ने व्यक्तिहरू जलाउन नपरोस् भन्छु म।
होइन, जस्तै तपाईँ आफ्नो फाइल लिनको लागि जानुहुन्छ नि उच्च अदालतमा, त्यहाँको जुन मान्छेहरूले चाहिँ तपाईँले के भनेर फर्काइन्छ?
उहाँहरूले हामी गर्छौँ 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 भन्ने, तर 12 गतेको मैले भित्री रूपमा बुझ्दाखेरि 12 गते नेकपा एमालेको आन्दोलन छ, त्यो आन्दोलन पछि मात्रै दिने भनेर षड्यन्त्र बनाएको बुझिएको छ।
त्यो भनेपछि यो 12 गतेको आन्दोलन पछाडि के हुन्छ होइन, त्यो मुभमेन्टले कस्तो रूप लिन्छ, त्यो पछि मात्रै तपाईँले त्यो फाइल दिने।
हजुर,
अनि उहाँहरूले के चाहिँ सोचिरहनु भएको छ भने जस्तै 23 र 24 गते
12 गतेको आन्दोलनपछि कायापलट हुन्छ, फेरि नेकपा एमालेकै सरकार आउला र हामीले जोगाउन सकौँला भन्ने लागेको रहेछ उहाँहरूलाई, र मलाई 12 गते पछि मात्रै दिने भनेर उहाँहरू लाग्नु भएको छ।
भने जेनजी आन्दोलन जस्तै 12 गते चाहिँ त्यो खालको आन्दोलन हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर, उहाँहरूले त्यो आन्दोलन हुन्छ र यो सरकारले फलप खान्छ, फेलप खाइसकेपछि फेरि हाम्रै सरकार आउँछ र हामी बचाउन सक्छौँ भनेर चाहिँ उहाँहरूले फाइल नदिनु भएको रहेछ।
अब तपाईँ भनौँ न, तपाईँ जस्तै धेरै पीडितहरूको साथमा तपाईँ लड्दै आउनु भएको छ होइन, त्यो पीडितहरूसँग लडिरहँदाखेरि तपाईँ अहिले आफै चाहिँ यसरी लड्नुपर्ने अवस्था आएछ, अझ बिना खानापानी तपाईँ यहाँ बस्नु भएको छ, अब कहिलेसम्म बस्ने होइन, एक खालको अन्यल जस्तो देखियो नि, के भन्नु?
मैले न्याय नपाउन्जेलसम्म बस्ने, मलाई सडकमा मर्न पनि डर छैन, सायद मलाई यिनीहरूले मार्न सक्छन्। अर्को कुरा मेरो हेल्थले पनि नदिन सक्छ। 2 वर्षदेखि लड्दै आएको म हरेक रोगी पनि, रोग पनि लागिरहेछ मलाई। अब पानी पनि खाएको छैन, मेरो शरीरमा कति जेलसम्म त्यो पानीले काम गर्छ, मैले खाएको पानीले थाहा छैन। अब जे पनि हुनसक्छ, तर तपाईँहरूको मिडिया क्यामेरा त बन्द हुँदैनन् र मैले बोलेका कुराहरू रेकर्डहरू त बन्द हुँदैनन्। ती रेकर्डहरू चाहिँ तपाईँहरूले बजाइदिएर यो सरकारलाई दबाब दिएर मरेपछि त पक्कै पनि मलाई यो सरकारले न्याय दिन्छ होला भन्ने मैले आशा गरेको छु। म मरेपछि उसलाई लिएर आएर थुन्छ होला, तपाईँहरूले देख्न पाउनुहुन्छ।
तपाईँको स्ट्याटस देखाएको थिएँ मैले, प्रहरी वृत्तबाट पनि तपाईँको जुन फाइलहरू चाहिँ गायब गरियो भनेर लेख्नु भएको रहेछ, लगभग 190 समथिङ पेजको।
प्रहरीबाट फाइल गायब गरेको होइन, प्रहरीले चाहिँ फाइल खोजेको छ, त्यो फाइल चाहिँ उच्च अदालतले गायब गरेको।
ए भनेपछि फाइल तपाईँको सुरक्षित भनौँ उच्च अदालतमा छ, उहाँहरूले दिनुभएको छैन होइन त?
हजुर,
अब यहाँ बस्नु भएको छ, अघि नै पनि भने तपाईँको स्वास्थ्य अवस्था अब बिग्रिँदै जाला होइन। अब फेरि अहिले चाहिँ उहाँहरूले यो जुन माइती घरमा अहिले 3जना जति पनि पीडित बस्नु भएको छ, एमालेकै नेताहरू चाहिँ देखिन्छ।
अनि एमालेकै यस्ता दम बलात्कारी हत्यारा गुन्डाहरू छन्, के गर्नुहुन्छ त? नभए काङ्ग्रेसको देख्नुहुन्थ्यो होला, काङ्ग्रेसको त छैन कसैको नि, माओवादीको झन्डा देख्नुहुन्थ्यो होला, छैन त्यो पनि। अपराधी कहाँ रहेछन् त भन्ने कुरा देखिहाल्नु भएको छ नि, अपराधी तत्त्वहरू कहाँ कहाँ छन् भन्ने कुरा।
अब तपाईँ यहाँ बसिरहँदाखेरि हिजोदेखि नै बस्नु भएको छ, विगतमा त तपाईँलाई धाक धम्कीहरू धेरै आयो भन्ने कुरो छ, अहिले चाहिँ धाक धम्की केही आएको छैन?
मलाई बिहानदेखिबाट 2-4वटा विदेशी नम्बर युज गरेर फोन गरिरहेछन्, म्यासेज गरिरहेछन्। अब त्यस्ता धाक धम्कीले मलाई केही पनि फरक पार्दैन।
के भनेर म्यासेज गर्नु भएको छ उहाँले?
अब तेरो मर्ने दिन आयो, तैँले के गर्न खोजेको, कि त चुपचाप घरमा गएर बस्छस् कि तँलाई मारिदिउँ, त्यस्तै बस न।
तपाईँलाई त केही भनौँ न, केही दिन अगाडि पनि तपाईँ आउँदाखेरि यहाँ अलिकति झडप भएको अवस्था पनि थियो,
खुट्टा भाँचेका थिए, यहाँ मात्रै होइन खुट्टै भाँच्दैन हानेर उनीहरूले मेरो खुट्टा भाँचे, झडप भयो, धेरै भयो।
भनेपछि अझै पनि धम्की चाहिँ दिँदैछ होइन?
दिन्छन्, ठिक छ, म मर्न भनेर निक्लेको मान्छे हो, मलाई मारे नि केही फरक पर्दैन, म जस्तो अरू दिदीबहिनी नहोस् यो सरकारलाई पनि म भन्न चाहन्छु। म मरेपछि त पक्कै तपाईँहरूले न्याय दिनुहुन्छ होला, म मरेको भोलिपल्ट ल्याएर महेश बस्नेतलाई थुन्नुहुन्छ होला तपाईँहरूले। नमरुन्जेलसम्म त जोसँग न्याय मागे पनि न्याय नपाउने रहेछौँ भन्ने लाग्छ।
ठिक छ शोभाजी, अब तपाईँको स्वास्थ्य अवस्था अब अहिले अब धेरै बोल्न सक्ने अवस्था पनि छैन, आवश्यक परेमा फेरि पनि तपाईँसँग जोडिन्छौँ, अहिले भने छुट्छौँ।
हस्, धन्यवाद।
तपाईँले चाँडै न्याय पाओस् भन्ने कामना पनि गर्छौँ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।